पढ भन्दा पढेन सानामा पानामा यस्तै भयो हजुर। अनि हिजो सोधे।
यसरी माटो समाएर आएको के हो त्यो छ बा।
ए
अङ्गुलीमा रहेको माटो है बा, चुनाव चिन्ह हाम्रो श्रम संस्कृति पार्टी सुन्नु भएको छ, धरानको हर्क साम्पाङ मेयर धरान उपमहानगरपालिकाको।
पढ भन्दा पढेन सानामा पानामा यस्तै भयो हजुर। अनि हिजो सोधे।
ए ठिक छ है। अनि यहाँ प्रत्यक्ष उम्मेदवार चाहिँ हाम्रो सुभाष घिसिङ हुनुहुन्छ है।
ए हजुर,
अनि समानुपातिकमा चाहिँ म आफै हो।
उहाँ नै हो, उहाँ नै हो उम्मेदवार, उहाँ नै हो।
ल
यो क्षेत्रबाट श्रम संस्कृति पार्टीबाट चाहिँ मेरो उम्मेदवार रहेको छ, यहाँहरूले मतदान दिनु पर्यो।
हजुर।
ल ए त्यसो चाहिँ बा ल।
कुन हाम्रो वडा कहाँ?
यो काठमाडौँ क्षेत्र नम्बर 3 मा यही
तिन यही हो, पुरानो गाउँ।
हाम्रो पुरानो स्थायी घर चाहिँ उता रामेछाप भन्ने ठाउँमा।
ए घिसिङ तामाङ हो।
त्यसो छ। हो, ल बा, ल यहाँहरू सबैजनाले अब मत दिनु पर्यो।
ल लासो फ्याँकिदिन्छु, लासो फ्याँकिदिन्छु।
लसो लसो लसो।
तिनीहरू चाहिँ यहीँ बसोस् के, होइन?
यतिखेर निर्वाचनको प्रचार प्रसारमा हाम्रो काकाहरूलाई यहाँनिर
कति दुःख लाग्छ हामीलाई। उहाँहरूको त छ होला अहिले सबै आफ्नो
हामीले गरिरहेका छौँ। हामी यतिखेर माकलबारीमा छौँ र माकलबारीको यो दृश्य हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द।
ए ल कति भाग्यमानी हजुर त,
चार पुस्ता एउटै कोठा एउटै घरमा बसेका छौँ हजुर।
कति भाग्यमानी हजुर तपाईँ, धेरै भाग्यमानी। यस्तो मान्छे त धेरै कम पाइन्छ।
भएको कुरोलाई छैन भन्ने त अपराध बोल्नु है।
अपराध बोल्नु हो। हाम्रो चाहिँ छैनन् है यहाँ, हामी त बुढाबुढी भइसक्यौँ अहिलेकै यतिकै उमेरमा।
बुढाबुढी त उमेर बढियो।
होइन, दुई बुढाबुढी मात्रै भयो के घरमा, अब सिद्धो सबै विदेश विदेश विदेश, केही छैन भन्छ नेपालमा।
ए मात्रै विदेश नभएको होइन, छ होइन विदेशमा छ।
छ विदेश छ खालि, नेपालमा केही छैन भन्छ, नेपालको छन पनि छैन। यहाँ केही लगानी गऱ्यो भने डुबिहाल्छ।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
दर्शकवृन्द, यतिखेर छौँ हामी गोकर्णेश्वरमा र अहिले हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार श्रम संस्कृति पार्टीबाट सुभाष घिसिङ, समानुपातिक उम्मेदवार मन्दिरा मोक्तान र शर्मिला सुनवार। उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु तपाईँहरूलाई।
धन्यवाद। हस्, धन्यवाद।
सुभाष सर, तपाईँ बिहानदेखि घर दैलोमा निस्किनु भएको छ होइन?
एकदम व्यापक रूपमा।
कस्तो प्रतिक्रिया पाउनुभयो यहाँका तपाईँका भोटरहरूले होइन? तपाईँलाई कस्तो सान्त्वना दिनुभयो अलिकति?
एकदम हामी लगभग तपाईँको धेरै घर डुल्यौँ।
हजुर,
हामी लगभग तपाईँको 100वटा घर छिर्दाखेरि 90 घरभन्दा बढीले चाहिँ एकदम उत्साहित, कहिले चाहिँ तपाईँको माटो चिन्हमा मतदान गरौँ भनेर एकदम उत्साहित हुनुहुन्छ।
तपाईँ जित्छु भन्ने भइसक्यो, तपाईँको हुप बढिया छ, चुनाव जित्नुपर्छ माटोले।
एकदम जित्नुपर्छ, जित्नुपर्छ, माटोले जित्नुपर्छ।
तपाईँलाई जितको अग्रिम शुभकामना छ। हाम्रो समानुपातिक उम्मेदवार मन्दिरा मोक्तानज्यूसँग कुराकानी गर्छु। तपाईँ विभिन्न ठाउँ देशको जानुभयो सङ्गठनको लागि, चुनाव प्रचार प्रसारको लागि कतिवटा जिल्ला भ्याउनु भयो, तपाईँलाई याद छ मिस?
हामी सुरुमा जाँदाखेरि चाहिँ सुदूरपश्चिम गयौँ।
हजुर
सुदूरपश्चिम भनेको चाहिँ हाम्रो 7 नम्बर प्रदेश। 7 नम्बर प्रदेशमा हामीले 9वटा जिल्लामा 6वटा जिल्लाको चाहिँ कुना काप्चा कुनै पनि नछोडिकन सबै प्रचार प्रसार गरेर आयौँ होइन।
हजुर।
3वटा चाहिँ अलिकति बाँकी भयो। हाम्रो चाहिँ क्यान्डिडेटहरू पनि हामीसँग प्रचार प्रसारमा हुनुहुन्थ्यो अनि उहाँहरूले टिकट लिनुपर्ने भएर हामी फर्किनु पर्यो। 6वटा जिल्ला हामी मजाले गऱ्यौँ। त्यहाँदेखि आएर हामीले कर्णाली प्रदेशको चाहिँ हिमाली भेग बाहेक अरू जिल्लाहरू हामीले प्रचार प्रसार गऱ्यौँ। अनि त्यसपछि हामी लुम्बिनी प्रदेशको केही जिल्लाहरू र गण्डकी प्रदेशको चाहिँ मनाङ जिल्ला बाहेक अरू चाहिँ सबै जिल्ला हामीले प्रचार प्रसार गरेर फर्क्यौँ।
आज चाहिँ किन सुभाष घिसिङको घर दैलो कार्यक्रममा जोइन हुनुभयो तपाईँ?
आज सुभाष घिसिङ मात्रै होइन, जति पनि मैले मेरो समयले मैले टाइम दिन भ्याउनेसम्म हिजो हामी ललितपुर जिल्लाको क्षेत्र नम्बर 3मा ऋतु बर्तन सरलाई सघायौँ।
हजुर।
आज हाम्रो सुभाष घिसिङ सरलाई सघाउँदैछौँ। भोलि म फेरि अर्को क्यान्डिडेटलाई सघाउँछु।
मैले मेरो समय भएसम्म चाहिँ म सबै क्यान्डिडेटलाई सघाउँछु, किनभने यो माटोले जित्नुपर्छ भन्ने चाहिँ मेरो ठुलो धारणा छ।
यता हाम्रो सिस्टर शर्मिला सुनवार होइन हजुर, तपाईँ पनि माटोलाई भोट दिनुपर्छ है हजुर भन्दै हिँड्नु भएको छ।
हजुर
तपाईँ हर्क साम्पाङले पठाएको यो निमन्त्रणा भन्दै होइन चुनावी एजेन्डा प्रचार प्रसार बाँड्दै हिँड्नु भएको छ।
हजुर,
किन माटोलाई भोट दिनुपर्ने हामीले?
यस्तो छ, किनभने अब हामीले चाहिँ पुरानो पार्टीहरू होइन यो कति पनि देख्यो, उहाँहरूले चाहिँ राम्रो काम नगरेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यो श्रम नगरिकन चाहिँ तपाईँको यो देश बन्नेवाला छैन होइन।
हजुर।
त्यही भएर श्रम नै गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने चाहिँ जुन आयो हर्क साम्पाङजीले नै धरान उपमहानगरपालिकादेखि जुन सुरुवाती गर्नुभएको छ होइन, धरानमा त कति धेरै अब विकासहरू भइसकिसक्यो होइन, अब टुरिज्म सेक्टर भइसक्यो होइन, अब धेरै कुराहरू एकदम राम्रो राम्रो भइसक्यो। त्यहाँको बजेट जुन छुट थियो त्योभन्दा पनि उहाँले त्यो बजेट त बजेटको भइहाल्यो नै होइन, तर पनि त्योभन्दा पनि अझ बढी चाहिँ उहाँले एकदम विकास गरेर देखाउनु भयो कि त्यो विकासमा चाहिँ म पनि एउटा प्रभावित भएर अब अहिलेको यङ युवाहरूले चाहिँ श्रम गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ मैले पनि गरेँ भने म जस्तो अरू पनि युवाहरूले चाहिँ होइन एकदमै श्रममा चाहिँ उहाँहरूले चाहिँ बुझेर लाग्नुहुन्छ र देश विकास हुन्छ, देश यतिकै बन्दैन होइन। देश विकास गर्नको लागि म आफैले सुरुवाती गरेँ भने मात्रै अरूले पनि सुरुवात गर्छन् होइन। अब जस्तै भनौँ न, अब नयाँ आउने युवाहरू चाहिँ के छ भनेदेखि विदेश मात्रै पलायन हुने होइन। म पनि एज अ विदेश गएर आइसकेको मान्छे होइन, हामीले विदेशमा एकदमै दुःख गर्नुपर्छ कि हजुरको होइन, तर पनि त्यो दुःख नै हामीले यहाँ पनि आफ्नै देशमा गऱ्यौँ भने यदि हामीलाई सरकारले कुनै पनि त्यस्तो राम्रो ठाउँ दियो भने चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो देश चाहिँ एकदम राम्रो विकास हुन्छ कि होइन। हामीले त्यो अर्काको देशमा गएर ज्यू ज्यू हजुर, ज्यू ज्यू हजुर होइन, काम दिनुहोस्, मलाई यति दिनुहोस्, यो दिनुहोस् भनेर हामीले ढोगिरहनु पर्दैन। त्यसको लागि चाहिँ मैले चाहिँ यसपालि चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एकदम एजेन्डा, यसको चाहिँ हुन्छ नि हरेक सिद्धान्तहरू एकदम राम्रो छ। यसको हुन्छ नि एउटा पोइन्ट छ नि प्राकृतिक संस्कृति एन्ड प्रविधि होइन, यो चाहिँ एकदम बेस्ट गुड पोइन्ट लागेर सो म चाहिँ यो श्रम संस्कृति पार्टीलाई चाहिँ सहयोग गर्नुपर्छ होइन। मैले सहयोग गरेँ हजारौँ हातहरू मिल्छ, हजारौँ हातहरूले चाहिँ सहयोग गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ यो श्रम संस्कृति पार्टीको चाहिँ एकदमै बिग फ्यान होइन, हर्क साम्पाङजीको पनि बिग फ्यान भएर चाहिँ यसमा लागेको छु। र म चाहिँ एउटा चाहिँ रामेछाप जिल्लावासी भएको कारणले गर्दाखेरि चाहिँ म रामेछापमा पनि धेरै अब भनौँ न हामीले चाहिँ अब गाउँ गठन होइन जिल्लामा पनि गरियो, त्यस्तै अब यहाँ पनि क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि सुभाषजी हुनुहुन्छ होइन, उहाँ प्रत्यक्ष उम्मेदवार, उहाँले चाहिँ राम्रो गर्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ उहाँलाई पनि सपोर्ट गरिरहेको छु। जबसम्म म यहाँ काठमाडौँमा बस्छु उहाँलाई सपोर्ट गर्छु र अब आउँदै गरेको 4 गतेदेखि चाहिँ म रामेछाप जिल्ला गएर पनि मैले चाहिँ भरपूर्ण मेरो जति सक्नेछ त्यो चाहिँ फुल सपोर्ट चाहिँ मेरो श्रम संस्कृति पार्टीलाई हुनेछ भनेर चाहिँ म यो श्रम संस्कृति पार्टीमा चाहिँ लागेको।
श्रम संस्कृति पार्टीको मुद्दा मन पर्यो, एजेन्डा मन पर्यो तपाईँलाई?
एकदम हजुरहरूले जति पनि हुनुहुन्छ यो श्रम संस्कृति पार्टीको एजेन्डा चाहिँ हजुरहरूले एकदमै यसको निहालेर हेर्नु होला होइन। यो चाहिँ एकदमै एकदमै युजफुल छ होइन, हाम्रो जुन दैनिक जीवनमा चाहिँ यो चाहिँ एकदमै लागू हुन्छ कि हजुरहरूको अरू नेताले जस्तै यो देशलाई चाहिँ नेपाललाई चाहिँ सिङ्गापुर होइन हङकङ विदेशी बनाउँछु भन्दाखेरि चाहिँ हुँदैन कि हजुरको श्रम गरेर हाम्रो भूगोल हेरेर होइन कस्तो कस्तो खालको एजेन्डा हुन्छ भनेर चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ क्लियर गरिदिएछ। हाम्रो भूगोलमा चाहिँ श्रम संस्कृति पार्टीको नै एजेन्डाहरू चाहिँ मिट हुन्छ। सो त्यही भएर चाहिँ यसको चाहिँ एजेन्डा एकदम पर्फेक्ट छ।
तपाईँले सुभाष घिसिङज्यूलाई राम्रो चिनेर सपोर्ट गर्नु भएको हो कि त्यत्तिकै ल आउनुहोस् चाहिँ जाउँ प्रचार प्रसार घर दैलोमा भनेर हिँड्नु भएको हो खास गरी?
होइन, श्रम संस्कृति उहाँलाई चाहिँ के छ भनेदेखि सुभाष घिसिङलाई चाहिँ मैले किन सपोर्ट गरेको भन्दाखेरि उहाँ चाहिँ हामी भनौँ न श्रमदान गरिरहेको थियौँ नि यो श्रम संस्कृति पार्टी खुल्नुभन्दा पहिलादेखि नै।
हो।
अब हाम्रो चिनजान होइन, हाम्रो चाहिँ उहाँ र मेरो चाहिँ पहिलादेखिको दिदीभाइकोमा चाहिँ एकदम हाम्रो नाता घनिष्ठ छ। सो त्यही भएर पनि हाम्रो भाइ चाहिँ एकदमै काम गर्न सक्ने मान्छे, उहाँ बोलेर भन्दा पनि काम गरेर देखाउने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँले गर्नुहुन्छ, उहाँ एकदम अहिलेको यङ युवा हो होइन, उहाँले एकदमै गरेर देखाउनुहुन्छ। क्षेत्र नम्बर 3 मा जुन अहिले आवश्यक छ त्यो कुराहरूले चाहिँ उहाँले परिवर्तन गर्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ प्रत्यक्ष उम्मेदवार अथवा मेरो भाइ पनि हुनुहुन्छ होइन, त्यही भएर चाहिँ उहाँलाई चाहिँ एकदम मैले सपोर्ट गरिरहेको छु।
तपाईँको भाइ हेर्नु न कति सोझो, यस्तो सोझो मान्छेले राजनीति गर्दैन, यस्तो इमान्दारीलाई कागको फुल चोर्ने खालको मान्छे चाहिन्छ अरे के राजनीति गर्नलाई?
त्यस्तो हुँदैन। अब मान्छेले सोचेको छ, अब भनौँ न पहिलाको पुरानो पार्टीको नेताहरूले के भन्नुहुन्छ भने एकदम चिप्लो घस्नुहुन्छ क्या होइन, म यो गर्छु त्यो गर्छु, तपाईँको चुनाव जितेको भोलिपल्टै गएर चाहिँ म नेपाललाई, सिङ्गो नेपाललाई चाहिँ अब कतिजना अब पुरानो अब नाम त हजुरहरूलाई थाहा छँदैछ होइन, अब रेलै ल्याउँछु होइन, अब भनौँ न हरेक कुरा गरिदिन्छु भनेर भन्नुभयो। तर पनि त्यो चाहिँ अब हाम्रो भूगोल अनुसार त्यो हुन पनि हुँदैन होइन। उहाँहरूले चाहिँ खालि चिल्लो मात्रै घस्ने, चिप्लो मात्रै घस्ने, त्यो चिप्लो घसेर चाहिँ हाम्रो देशको विकास कहिले पनि हुनै सक्दैन। हजुरको हामीले काम गरेर देखाउनु पर्छ।
सुभाष सर, साँच्चै तपाईँ हृदयदेखि नै अब होइन जनताको सेवा गर्छु होइन काम गर्छु भनेर आउनु भएको हो त यो क्षेत्र नम्बर 3 मा के रहेछ रमाइलो उठिदिउँ न त टाइपले आउनु हो?
हृदयदेखि भन्दा पनि म माथि अहिले यो जिम्मेवारी आएको छ। मैले यो देश मुलुकलाई उठाउनका लागि, यो देश बचाउनका लागि सहयोग गर्नुपर्छ भन्ने बोध भएर चाहिँ म उभिएको हो।
मन्दिरा मिस, के छ पूर्व पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा पुग्नुभयो, श्रम संस्कृतिको माहौल हेर्नुभयो होइन, के कस्तो आउला तपाईँहरूलाई भोट होइन, चुनाव कतिको जित्नुहुन्छ, कति सिट जित्छौँ जस्तो लाग्छ तपाईँलाई समानुपातिक र प्रत्यक्षमा के आकलन गर्नुभयो?
समानुपातिक र प्रत्यक्षमा भन्दा पनि जति पनि हामी पश्चिमको यात्रामा थियौँ होइन, हाम्रो टिम हामी प्रत्यक्ष घर दैलो गर्दै गर्दाखेरि अब यदि नागरिकले योपालि मन परिवर्तन गर्नु भएन भने चाहिँ लगभग मलाई लाग्छ 50% चाहिँ हाम्रो जित हुन्छ।
हजुर, 50%।
नागरिकको हातमा छ। यो हाम्रो श्रम संस्कृति पार्टीको अङ्गुलीमा रहेको चुनाव चिन्ह माटोमा चाहिँ भोट लगाइदिनु भयो भने अहिले हामी जाँदाखेरि चाहिँ हामीलाई उहाँहरूलाई एकदमै मनैदेखि भन्नुभएको छ कि अघि जुन कुरा आयो कहिले चाहिँ चुनावको दिन आउला, भोट हाल्ने दिन आउला भनेर जस्तो आतुर चाहिँ हामीले देखेको छौँ होइन। पूर्वमा भन्दा पनि पश्चिममा झन् राम्रो क्रेज रहेछ क्या। त्यो हिसाबले चाहिँ मलाई लाग्छ 50% भन्दा पनि बढी हामी जित्छौँ, जित हासिल हाम्रो हुन्छ र नागरिकको हातमा छ सबै कुरा। मैले बार बार अनुरोध गरिरहेको हुन्छु, हात जोडेर विनम्र अनुरोध गरिरहेको हुन्छु, यो अङ्गुलीमा रहेको माटो चुनाव चिन्हमा चाहिँ अत्याधिक मत दिनु हुन अनुरोध गर्न चाहन्छु फेरि यहीँबाट पनि। अनि हाम्रो विशेष गरी त काठमाडौँ क्षेत्र नम्बर 3बाट हाम्रो सुभाष घिसिङज्यू हुनुहुन्छ। हामी चाहिँ लगभग एक वर्ष अगाडिदेखि नै काठमाडौँमा यो श्रमदान हुनुभन्दा अगाडिदेखि नै हाम्रो चिनजान अनि सँगसँगै हामीले श्रमदानलाई पनि यहाँसम्म ल्याएर अहिले चाहिँ अर्थ साम्पङ रेभोल्युसन टिमबाट हामी श्रम संस्कृति पार्टीमा परिणत भएका छौँ। त्यहाँदेखि नै चिनजान भएर आएको एकदम निश्चल स्वच्छ मन भएको साइनो जे भए पनि एउटा साथीको हिसाबले पनि होइन एकदम राम्रोसँग चिनेको हुनुहुन्छ। त्यही भएर उहाँलाई भोट दिएर जिताउनु भयो भने काठमाडौँ क्षेत्र नम्बर 3 भित्रको जति पनि आम नागरिक हुनुहुन्छ उहाँहरूको दुःख अनि पीडालाई चाहिँ उहाँले आफ्नै सम्झेर अँगालेर सबैको दुःख पीडा चाहिँ सदनमा गएर उठाइदिनुहुन्छ भन्ने चाहिँ पुरा विश्वासको साथ आज म पनि उहाँलाई साथ दिँदैछु, उहाँलाई सघाउन आएको छु। भोलि एक दिन पनि फेरि आउँछु उहाँलाई सघाउन।
जस्तै मन्दिरा मोक्तान अब माननीय होइन बनेर गइसक्नुभयो भने कस्तो काम गर्लान् कान्छी होइन, लगभग पछि गएर श्रम संस्कृति पार्टीको उम्मेदवार पनि भनौँ तपाईँलाई अहिलेसम्म केही फरक पर्दैन, डाहा गर्नेले डाहा गर्छन्, रिस गर्नेले रिस गर्छन् होइन, के गर्नुहुन्छ त देशको लागि तपाईँले?
रिस डाहा गर्ने मान्छे पनि हामीलाई चाहिन्छ क्या होइन, राम्रो भन्ने मान्छे मात्रै भयो भने फेरि कहाँ पुग्छ त होइन, हामीले पनि सुधारेर जाने कुराहरू हुन्छ। अब भोलिको दिन सदनमै पुग्न सकियो भने, आम नागरिकले पुऱ्याइदिनु भयो भने, मैले चाहिँ बार बार भनेको छु, म चाहिँ कहिले पनि कुर्सीमा बस्न चाहिँ खोज्दिनँ, मेरो चाहना पनि छैन कुर्सीमा बस्ने। म आम नागरिकसँग नै दुःख सुख साटेर उहाँहरूसँगै बस्नेछु र उहाँहरूको हरेक दुःख पीडालाई सदनमा पुऱ्याएर हरेक समस्यालाई हल गर्ने चाहिँ ठुलो मेरो जिम्मेवारी मैले ठानेको छु होइन। कतिपय ठाउँहरूमा मैले देखेर पनि आएको छु, मैले गर्न सक्ने चाहिँ मलाई धन सम्पत्ति कुनै कुराको रहर पनि छैन, लोभ पनि छैन, मलाई चाहिएको पनि छैन, मैले श्रम संस्कृतिमा पैसा लगानी गरेर आएको पनि होइन। त्यही भएर जति हुन्छ मैले सकेको चाहिँ सबै विकास नै गर्नेछु।
यता हाम्रो शर्मिला सिस्टरले भन्नुभयो अघि म विदेश पनि पुगेर आएँ होइन, त्यहाँ अलिकति गाह्रो पनि हुने जस्तो कुरो गर्नुभयो, के के भोग्नुभयो र श्रम संस्कृति पार्टीले उठाएको मुद्दासँग चाहिँ के के मेल खायो तपाईँले भन्न खोज्नु भएको छ?
यस्तो छ, अब विदेश जाँदाखेरि के हुन्छ भनेदेखि चाहिँ हामीले जुन यहाँ पढेको छौँ नि, अहिले नयाँ पढेको युवाहरूले चाहिँ अब जस्तो हामीले हाम्रो देशमा पढेको जस्तो चाहिँ काम उता पाइँदैन होइन, बिल्कुल पाइँदै पाइँदैन।
हजुर, पाइँदैन। तर यहाँ इन्टरभ्यू दिएर हरेक होइन विभिन्न इङ्ग्लिस बुटुटु बोलेर जानुपर्ने हुन्छ भन्छन् नि सानोतिनो कन्ट्री पनि।
अब त्यो त सबैको आफ्नो आफ्नो कम्पनी अनुसारको प्रोटोकलहरू हुन्छ, त्यसलाई फलो गर्नुपर्ने नै हुन्छ। हामीले अर्काको देशमा गइसकिसकेपछि होइन, अब के छ भनेदेखि चाहिँ अब म एउटा एज अ स्वास्थ्यकर्मी भएको कारणले गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ अब मैले त्यो देशमा मेरो देशको त मैले लाइसेन्स लिइसकिसकेँ, तर पनि मैले त्यो देशमा काम गर्नको लागि पनि फेरि त्यो देशको लाइसेन्स त लिनुपर्छ, it's okay होइन। तर पनि त्यो लाइसेन्स लिएर पनि जुन हामीले एक्सपेक्टेसन गरेर गइरहेको हुन्छ होइन, त्यो एक्सपेक्टेसन चाहिँ हुँदै हुँदैन कि होइन। त्यही भएर चाहिँ यो श्रम संस्कृतिको मुद्दामा चाहिँ मैले किन मेरो मेल खायो भन्दाखेरि चाहिँ अब हामीले आफ्नै देशमा अहिलेको म जस्तै एउटा युवाले होइन लाग्यौँ गऱ्यौँ भने चाहिँ मभन्दा पछि आउने होइन अपकमिङ जेनेरेसनको युवाहरूलाई चाहिँ एउटा हुन्छ नि, अब उहाँहरूले पनि मलाई फलो गर्नुहुन्छ भन्ने छैन। म अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ फलो गर्नुहुन्छ। मैले जस्तै हर्क साम्पाङलाई फलो गरेँ भने अब अपकमिङ आउने युवाले पनि राम्रो नेता चुन्न चाहिँ उहाँहरू चाहिँ एकदम सक्षम हुनुहुन्छ भन्ने चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
केही छ तपाईँको अन्त्यमा भन्नुपर्ने यहाँका आम होइन जनताहरूलाई, भोटर्सहरूलाई, आम नेपाली भाषीहरूलाई केही छ सन्देश हजुरको अन्त्यमा?
म चाहिँ के भन्छु भनेदेखि यो नेपालभरिको जति पनि ठाउँमा अहिले हर्क साम्पाङजीको उम्मेदवारहरू रहेको छ 109वटा क्षेत्रमा, त्यो सबैमा चाहिँ आम जना समुदाय होइन हरेक मान्छेले चाहिँ यसपालि चाहिँ हजुरहरूको पार्टी परिवर्तन गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले चाहिँ यसपालि अवश्य पनि मत परिवर्तन गरेर हेर्नुपर्नेछ र यदि हर्क साम्पाङजीले जितेर पनि उहाँले चाहिँ सदनमा पुगेर यदि प्रधानमन्त्री नै हुनुभयो भने उहाँले पनि भन्नुभएको छ कि अब जस्तै उहाँले 5 वर्षसम्म सदनमा पुगेर प्रधानमन्त्री नै भएर होइन काम गरेर उहाँले चाहिँ जनताले अनुभव गर्नु भएन भने चाहिँ म यो देश नै छोड्छु भन्ने उहाँको एउटा प्रतिबद्धता छ होइन।
हो,
अब हाम्रो पनि त्यो छ कि उहाँले गर्नुहुन्छ, गरेर देखाइसक्नु भएको छ। उहाँले चाहिँ बोल्नु पहिला पनि धरानमा दिनुभएको थियो कि उहाँले कम्पनी फ्याक्ट्री खोल्नुपर्छ होइन, उहाँले अब धेरै राम्रो कामहरू गर्नुपर्छ भने उहाँले त देखाइसक्नु भएको छ नि त। हाम्रो अरू योभन्दा पहिलाको नेताहरूले चाहिँ बिचरा बोल्न चाहिँ धेरै बोल्नु भएको छ होइन, काम चाहिँ गर्नै भएको छैन। त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले जति पनि यो क्षेत्र नम्बर 3 मा हुनुहुन्छ, आज हामी यो माकलबारीको क्षेत्र एरियामा छौँ, यहाँको पनि हजुरहरूले सबैजनाले हाम्रो प्रत्यक्ष उम्मेद्वार सुभाष घिसिङलाई चाहिँ माटोमा मतदान गरी उहाँलाई पनि विजयी गराउनु होला र समानुपातिकमा पनि भोट गर्नु र प्रत्यक्षमा पनि एकदम हजुरहरूले चाहिँ कडाइका साथ यसपालि चाहिँ माटोमा भोट गर्नुपर्ने हुन्छ र उहाँको भोट सबै गएर नै हाम्रो चाहिँ हर्क साम्पाङजीलाई नै हुनेछ भनेर चाहिँ म यहाँको आम जनतालाई चाहिँ मेरो एकदमै मनैदेखि धन्यवाद भन्छु, अनुरोध पनि छ।
अनुरोध पनि होइन हो। हाम्रो उम्मेदवार, प्रत्यक्ष उम्मेदवार सुभाष सर के भन्नुहुन्छ अन्त्यमा तपाईँका आम भोटर्सहरूलाई?
हजुर, त्यो त सम्पूर्ण मतदारजीहरूलाई, यहाँको सचेत शिक्षित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपालि माटो चिन्हमा मतदान गरेर म लगायत सबै उम्मेदवारहरूलाई श्रम संस्कृतिले जिताउन हुनका हार्दिक अनुरोध अपिल गर्न चाहन्छु।
हाम्रो मन्दिरा मिस के भन्नुहुन्छ अन्त्यमा हजुर?
विशेष गरी चाहिँ तपाईँहरूले पार्टी परिवर्तन गर्न नसक्नु भए पनि मैले बार बार भनिरहेको छु, भोट परिवर्तन गरिदिनु होला, चुनाव चिन्ह परिवर्तन गरिदिनु होला। र जति पनि हाम्रो 109वटा क्षेत्रमा जति पनि हाम्रो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई अत्याधिक मतदान गरी यो माटो अङ्गुलीमा रहेको माटो चुनाव चिन्हलाई बहुमतको साथ जिताइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जय माटो।
तपाईँहरूलाई पनि अग्रिम शुभकामना। तपाईँहरूका आवाज संसद भवनमा दुखी पीडितको होइन आवाजहरू गुन्जियोस्। तपाईँहरूलाई अग्रिम शुभकामना। धन्यवाद।
ल हस्, हुन्छ।
धन्यवाद। जय माटो।